नमस्ते, म doctor Sandeep Verma, consultant neuropsychiatrist, Neuro and Allied Clinic. आज मैले जनरलाइज एङ्जाइटी डिसअर्डर भन्ने एउटा मनोसामाजिक साइकोलोजिकल प्रब्लमको बारेमा डिस्कस गर्छु, जुन एकदमै कमन छ हाम्रो समाजमा र जसको बारेमा जानकारी त्यति व्यक्तिहरूलाई छैन। यसको बारेमा जुन जनरलाइज एङ्जाइटी डिसअर्डर छ त्यसको बारेमा मुख्य रूपले मैले आज तिन चारवटा बुँदामा चाहिँ छलफल गर्छु र त्यसको बारेमा बताउँछु। पहिलो त यसलाई चाहिँ नि पहिचान कसरी गर्ने, यसको लक्षणहरू के के हुन्छ। दोस्रो यसलाई एसेस कसरी गर्ने र तेस्रोमा चाहिँ यसको उपचार। एउटा चाहिँ साइकोसोसियल इन्टरभेन्सन भनेपछि सामाजिक मनोसामाजिक रूपले यसलाई कसरी म्यानेज गर्ने, उपचार गर्ने। दोस्रो औषधिको प्रयोग गरेर कसरी यसको उपचार गर्ने। अब जब एङ्जाइटी, जनरलाइज एङ्जाइटी डिसअर्डरको कुरा हामीले गर्छौँ त्यसमा मुख्य रूपले दुईटा कुराहरू बुझ्नुपर्ने आवश्यकता पर्छ। एउटा चाहिँ फियर, डर भनेको के हो र एङ्जाइटी, आत्तिने भनेको के हो। एङ्जाइटी भनेको कस्तो हुन्छ भने व्यक्तिले चाहिँ असजिलो अनुभव हुन्छ, असजिलो गाह्रो भइरहेको हुन्छ, छटपट्टि भइरहेको हुन्छ, मनमा के के कुराहरू आइरहेको हुन्छ, तर के कारणले गर्दा त्यो आयो भन्ने उसलाई चाहिँ नि आभास भइरहँदैन, जानकारी हुँदैन। दोस्रो फियर भनेको कस्तो हुन्छ भने केही बाहिरी तत्त्व हुन्छ, बाहिरी कारण हुन्छ जसले गर्दा त्यही आत्तिने लक्षणहरू उत्पन्न भइरहेको हुन्छ व्यक्तिको मनमा। यसरी नै फियर र एङ्जाइटीलाई चाहिँ हामीले छुट्याउँछौँ। अब अर्को चित्रमा चाहिँ एङ्जाइटीमा चाहिँ कारक तत्त्व भनेको भित्री हुन्छ, भित्र गाह्रो भइरहेको हुन्छ, के कारणले गर्दा भयो भन्ने त्यो व्यक्तिलाई थाहा हुँदैन। जबकि फियर भनेपछि, डर भनेपछि बाहिरी कारण जस्तो बन्द कोठा, हाइट हैन, या अरू कुनै तत्त्व जस्तो समाज, भिड, यस्तो चिजबाट चाहिँ नि डर, आत्तिने लक्षण उत्पन्न भइरहेछ नि त्यसलाई फियर भन्छ। यो नर्मल व्यक्ति, सामान्य व्यक्तिलाई पनि यो लक्षणहरू यस्तो अनुभव हुन्छ र यो भनेको यो लक्षणहरू कुनै पनि तनाव या कुनै घटना हुँदाखेरि सामान्य रूपले शरीरको प्रतिक्रियाबाट चाहिँ उत्पन्न हुने हो। जबकि तर फियर र एङ्जाइटीमा हेर्ने भने फियर भन्दा एङ्जाइटीले लामो समयसम्म त्यो दुःख दिइरहेछ भने त्यसले गर्दा ब्रेनमा चाहिँ नि केही असरहरू पर्न जान्छ। हामीले यो रोगलाई बुझ्न किन आवश्यक छ भन्ने कुरा हामीले डिस्कस गर्ने भने कमन पपुलेसन मध्ये 100 जना मध्ये 20 जना, 18 देखि 20 जनालाई चाहिँ नि यो रोग ले समस्या दिइरहेको हुन्छ, जुन व्यक्तिलाई चाहिँ हेल्प लिएन भने उसको पर्सनल, सोसियल, अकुपेसनल र फाइनेन्सियल भनेपछि पारिवारिक, सामाजिक काममा र आर्थिक रूपमा चाहिँ हानि पुर्याइरहेको हुन्छ। तर त्यसको उपयुक्त उपचार नहुँदाखेरि उसको जीवन कष्टकर बितिरहेको हुन्छ त्यति समयको लागि, जबसम्म उसले उपचार पाउँदैन। त्यसैले यो रोगको बारेमा चाहिँ छलफल गर्नु र यसलाई बुझ्न आवश्यक हुन्छ। किन हुन्छ त यो एङ्जाइटी डिसअर्डर, यो आत्तिने रोग चाहिँ किन हुन्छ भन्ने कारण हामीले खोज्ने भने मुख्य रूपले तिनवटा बुँदामा हामीले डिस्कस गर्छौँ। एउटा चाहिँ नि बायोलोजिकल भनेपछि वंशानुगत कारणले गर्दा यो रोग हुन्छ। दोस्रो ब्रेन स्ट्रक्चर, दिमागमा चाहिँ नि दिमागको विकास कसरी भयो, त्यसको संरचना कस्तो बन्दैछ, त्यो एउटा कारक तत्त्वको रूपमा चाहिँ नि हामीले हेर्छौँ, जसले गर्दा पछि एङ्जाइटी डिसअर्डर हुने सम्भावना हुन्छ। तेस्रो मुख्य कारणमध्ये जाँड, रक्सी, गाँजा या अरू कुनै लागु पदार्थको प्रयोग गर्दैछ व्यक्तिले भने त्यसलाई पनि भविष्यमा एङ्जाइटी डिसअर्डर हुने सम्भावना बढ्छ। दोस्रो साइकोलोजिकल पाटो, व्यक्तिको पर्सनालिटी कस्तो छ, व्यक्तित्व कस्तो छ। जस्तो इन्ट्रोभर्ट भनेपछि आफैमा रुमलिएर बस्ने व्यक्ति भयो, सानो सानो कुरामा पहिल्यैदेखि सानैदेखि आत्तिने खालको स्वभाव त्यो व्यक्तिको छ भने या समाज या समस्यासित लड्न सक्ने क्षमताको त्यति राम्रो विकास भएको छैन भने त्यस्तो व्यक्तिमा चाहिँ यो साइकोलोजिकल रिजन हुन्छ पछि गएर चाहिँ एङ्जाइटी डिसअर्डर या आत्तिने रोग उत्पन्न हुने। र तेस्रो कारक तत्त्वमा चाहिँ सोसियल भनेपछि त्यो फाइनेन्सियल प्रब्लम भयो, आर्थिक हानि भयो या व्यक्तिगत केही समस्या आयो, अकुपेसनल भनेपछि काममा केही समस्या आइरहेको छ, पारिवारिक समस्या आयो, मुख्य यो बिन्दुहरूमा चाहिँ नि केही ठुलो समस्या आइपर्यो, सामाजिक मानसिक समस्या भने त्यसले गर्दा यो एङ्जाइटी डिसअर्डर डेभलप हुने चान्सेस बढ्छ। त्यसपछि मुख्य रूपले तिनवटा चारवटा यसको सब डिभिजन एङ्जाइटी डिसअर्डरका पनि चारवटा मुख्य रोगहरू छन्, generalize anxiety disorder, phobia, panic disorder र ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, जुन हाम्रो समाजमा कमनली देखा पर्छ, जसलाई पहिचान गर्न एकदमै आवश्यक हुन्छ। पहिलो जनरलाइज एङ्जाइटी डिसअर्डर।
यो एकदमै common type of anxiety disorder हो, मुख्य रूपले देखिने जनरलाइज एङ्जाइटी डिसअर्डर। त्यसपछि यो सँगसँगै अरू मानसिक रोग जस्तो डिप्रेसन या अरू साइकोलोजिकल प्रब्लमहरू डेभलप हुन सक्ने सम्भावना बढी हुन्छ, त्यसैले यसलाई बुझ्न जरुरी हुन्छ। यसको लक्षणहरू के के हुन्छ भन्ने हामीले डिस्कस गऱ्यो भने अचानक आत्तिने, डर लाग्ने, शरीर दह्रो भए जस्तो लाग्ने, छटपटी हुने, घबराहट हुने, मनमा चाहिँ नि अनेक थरीको विचार आउने, जसमध्ये चाहिँ व्यक्तिले मलाई नै हेरिरहेछ, मलाई नोटिस गर्दैछ, मैले केही बोलेँ भने त्यसलाई नराम्रो मान्ने हो कि भन्ने जस्तो दिमागमा विचारहरू आइरहेको छ, जसले गर्दा चाहिँ उसको कन्सन्ट्रेसन भनेपछि ध्यानमा चाहिँ समस्या आउँछ। केही काम गर्नमा चाहिँ नि कन्सन्ट्रेसनको आवश्यकता पर्छ, त्यो कमी भयो भने उसको जुन आउटकम र प्रोडक्टिभिटी हुन्छ त्यो कम भएर जान्छ। यो साइकेट्रिक सिम्टम्समा भयो। त्यसपछि अर्को न्युरोकार्डियक सिम्टम्स पनि हुन्छ, जस्तै पसिना आउने, मुटु ढुकढुक गर्ने, चक्कर लाग्ने, जिउ काम्ने, टाउको भारी हुने, झमझम गर्ने, निदाए जस्तो शरीर हुने, यो न्युरोकार्डियक सिम्टम्स मध्ये पर्छ, जसमा चाहिँ कार्डियक मुटु सम्बन्धी समस्या केही पनि देखिँदैन तर पनि यस्तो लक्षणहरू चाहिँ आइरहन्छ व्यक्तिलाई। तेस्रो चाहिँ नि पेट सम्बन्धी समस्याको लक्षणहरू पनि यसमा आउँछ, जस्तै पेटमा चाहिँ नि ढुस्स भए जस्तो लाग्ने, मुख सुक्ने, घाँटीमा केही अड्के जस्तो लाग्ने, जबकि पेट सम्बन्धी अरू केही समस्या देखिँदैन। र चौथो चाहिँ सास प्रश्वास सम्बन्धी लक्षण पनि यसमा आउँछ, सास फेर्न गाह्रो हुने, छाती टाइट भए जस्तो लाग्ने, तर फोक्सोमा चाहिँ अरू कुनै पनि जाँचमा या इक्जामिनेसनमा चाहिँ केही फाइन्डिङ देखिँदैन। यो लक्षणहरू आउँदैछ भने त्यो anxiety disorder, that is generalize anxiety डिसअर्डरको लक्षण हुनसक्छ भन्ने हामीले सोच्नुपर्छ। त्यसपछि यो लक्षणहरू कमसेकम केही हप्तादेखि महिनाको अन्तरालमा चाहिँ हुनु पर्यो, एक दुई दिनले मात्रै भएन, अन्त केही हप्तादेखि महिनाको अन्तरालमा हुनु पर्यो। र त्यही अघि नै भनेकै लक्षणहरू जस्तो एप्रिहेन्सन भनेपछि एकदमै घबराहट हुने, शरीर दह्रो भए जस्तो लाग्ने, मुटु ढुकढुक गर्ने, पसिना आउने, चक्कर लागे जस्तो लाग्ने र सानसानो कुरोमा रिस उठ्ने, निद्रा गडबडी हुने, यो लक्षणहरू आउँदैछ भने त्यसलाई चाहिँ हामीले जेनरलाइज एङ्जाइटी डिसअर्डरको क्याटेगोरीमा राख्छौँ। त्यसपछिको अब यो लक्षणहरू चाहिँ जब पर्सिस्टेन्ट भनेपछि लामो समयसम्म यो लक्षणहरू भइरहेछ, जस्तै केही हप्तादेखि महिनाको अन्तरालसम्म यो लक्षणहरू उत्पन्न भइरहेछ, जसले गर्दा समस्या उत्पन्न भइरहेछ, आफ्नो काममा, पारिवारिक, सामाजिक, आर्थिक यसमा समस्या उत्पन्न भइरहेको छ। र हरेक फिल्डमा जस्तो अफिसमा पनि, घरमा पनि या बजारमा जाँदा पनि यस्तै लक्षणहरू उत्पन्न भइरहेछ भने त्यो पर्भेजिभ भन्छौँ। हरेक फिल्डमा चाहिँ यस्तो लक्षणहरू भइरहेछ भने त्यसलाई चाहिँ जेनरलाइज एङ्जाइटी, त्यसलाई चाहिँ हामीले डिसअर्डरको रूपमा लिन्छौँ। क्षणिक हुन्छ, केही समयको लागि हुन्छ भने त्यो चाहिँ डिसअर्डरको रूपमा हुँदैन, यो लामो समयसम्म पनि डिसअर्डरको रूपमा, जसले गर्दा पर्सनल, फ्यामिलियल, सोसियल पर्फर्मेन्समा, पढाइमा र काममा चाहिँ असर हुँदैछ। त्यसपछि दोस्रो मुख्य रोग भनेको फोबिया। जेनरलाइज एङ्जाइटी डिसअर्डरमा डर भनेको भित्री हुन्छ, के कारणले गयो भयो भन्ने कुरो व्यक्तिलाई थाहा हुँदैन। फोबियामा चाहिँ डर भनेको बाहिरी हुन्छ, जस्तो बन्द कोठामा डर लाग्ने, भिडमा जान डर लाग्ने, धेरै मान्छेहरूको अगाडि बोल्न डर लाग्ने, हाइटबाट डर लाग्ने, भनेपछि थुप्रै यो किसिमको फोबियाहरू हुन्छ। त्यो पर्टिकुलर सिचुएसनमा मात्रै हुन्छ र यसले गर्दा व्यक्ति त्यो सिचुएसनबाट चाहिँ नि भाग्न खोज्छ, त्यसमा चाहिँ जान खोज्दैन। सुरु सुरुमा गर्दा डर लाग्ने स्वाभाविक हुन्छ, तर त्यो प्र्याक्टिसपछि हराउँछ। तर यसमा चाहिँ के हुन्छ भने त्यो व्यक्ति त्यो सिचुएसनबाट भाग्ने मात्रै गर्छ। तेस्रो रोग चाहिँ प्यानिक डिसअर्डर। प्यानिक डिसअर्डर भनेको यही लक्षणहरू केही बेरसम्म, जस्तो 10 मिनटदेखि आधी घन्टासम्म रहन्छ, त्यसपछि लक्षण हराउँछ, छोड्छ, दिनमा 2-4 पटकदेखि 2-3 दिनमा एक पटक हुने, र यो कुनै अरू कारण, अरू रोगहरूबाट चाहिँ उत्पन्न भएको हुँदैन, त्यसलाई चाहिँ प्यानिक डिसअर्डर भन्छौँ। त्यसपछि ओसिडी भन्ने अर्को रोग हुन्छ। ओसिडीमा चाहिँ नि एउटै विचार घरिघरि दिमागमा आउँछ, जसले गर्दा त्यो व्यवहारमा उत्रिन्छ। उदाहरणको लागि हात फोहोर छ भन्ने जस्तो लाग्छ, घरिघरि हात धुने, दिमागमा ताला लगा छैन भन्ने विचार आउँछ र ऊ चाहिँ दिनमा धेरै पटक चाहिँ गएर ताला चेक गर्ने, लक गरेछु कि छैन भन्ने यस्तो विचारहरू आउँदैछ भने त्यो चाहिँ नि ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने एउटा एङ्जाइटी डिसअर्डरको क्याटेगोरीमा पर्छ। यो रोग भन्नको लागि अरू रोगहरूमा चाहिँ अरू अङ्गहरूमा रोग छैन हामीले भन्ने डिटरमाइन गर्नुपर्छ। जस्तो मुटुको रोग छैन, रगतको कमी छैन, थाइरोइड डिसअर्डर, ज्वरो आउने, जाँड रक्सी प्रयोग गरेको छैन, भिटामिन डी र क्याल्सियमको कमी छैन भन्यो भने।
यसमा गर्नुपर्ने कुराहरू रेगुलर एक्सर्साइज, यसलाई चाहिँ नन फार्माकोलोजिकल म्यानेजमेन्टमा चाहिँ नि रेगुलर एक्सर्साइज गर्ने, स्वस्थ खाने, डिप ब्रिदिङ एक्सर्साइज, योगा गर्ने, टाइममा सुत्ने, टाइममा उठ्ने, सोसल इन्टरेक्सन बढाउने र जाँड रक्सीको प्रयोग नगर्ने, यो कुराहरू गऱ्यो भने नन फार्माकोलोजिकली हामीले यसलाई म्यानेज गर्छौँ। त्यसपछि औषधिको प्रयोग पनि गर्न सकिन्छ। मुख्य रूपले औषधि प्रयोग हुने भनेको फ्लोक्सिटिन, एमिट्रिप्टिलिन, क्लोनाजिपाम जस्ता औषधिहरू प्रयोग हुन्छ, जुन चाहिँ असर 2 देखि 4 हप्तामा मात्रै गर्न सुरु गर्छ, 2-4 दिनमा असर आउँदैन। यो औषधि कमसेकम 9 महिनासम्म प्रयोग गर्नुपर्छ पुरै ठिक भइसकेपछि, त्योभन्दा चाँडै बन्द प्राय डाक्टरको सल्लाह बिना गर्नु हुँदैन। र यसमा चाहिँ नि केही धारणा, गलत धारणाहरू छन्, जस्तै लत लाग्छ। डाक्टरको सुपरभिजनमा तपाईँले औषधि खानुभयो भने यसको लत लाग्ने सम्भावना हुँदैन, तर डाक्टरको सुपरभिजनमा हुनु पर्यो। दोस्रो, यसले किडनी कलेजोलाई त्यति नोक्सान पुर्याउँदैन र जिन्दगीभरि औषधि खानुपर्ने आवश्यकता पर्दैन, केही समयपछि बन्द गर्न सकिन्छ भन्ने कुरो बुझ्न जरुरी हुन्छ। धन्यवाद। धन्यवाद, नमस्ते।